नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै उड्न ठिक्कै परेको जहाजमा एक्कासी के भयो, प्लेनभित्रै चल्यो रुवाबासी। काठमाडौँको मारिया हस्पिटलमा मेडिकल काउन्सिलरको एक्सन, 3 विदेशी चिकित्सक निलम्बन, अस्पताल सिलबन्दी। प्रधानमन्त्री र अर्थमन्त्री प्रति झाँक्रीको कट्य छ, मूर्खदेखि दैव डराउँछ भन्थे, हो रहेछ। एकै दिन सुनको भाउ वात्तै घट्यो, आज कतिमा कारोबार भयो, यसबारे सब जानकारी। जीप दुर्घटनामा इन्जिनियर सहित चालकको मृत्यु। इभी गाडी आयात सम्बन्धमा संसदीय छानबिन समिति चाहिन्छ। राप्रपा नागढुङ्गाबाट 14 थान आइफोन बरामद। सरकारले विपद व्यवस्थापनमा नयाँ प्रविधि र ड्रोनको प्रयोगलाई प्राथमिकता दिने, मन्त्रालयमा बजेट अभाव भएको गृहमन्त्री गुरुङको गुनासो। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, मकवानपुरको भीमफेदी गाउँपालिका 8 बैदमार स्थित भित्री सडकमा गैराती पिकअप जीप दुर्घटना हुँदा एक इन्जिनियर सहित सवारी चालकको मृत्यु भएको छ। काठमाडौँ दक्षिणकालीबाट करिब 35 किलोमिटर दक्षिण मकवानपुरको माडन्डु हाइड्रो पावरबाट इपातर्फ जाँदै गरेको सवारी दुर्घटना हुँदा निजगढ काठमाडौँ द्रुत मार्गमा कार्यरत इन्जिनियर सूर्य यादव र सवारी चालक बोधराज बुढाथोकीको निधन भएको हो। जीप अनियन्त्रित भई सडकबाट करिब 100 फिट तल खस्दा त्यसमा सवार बारा जिल्ला पचरौता नगरपालिका 7 का इन्जिनियर यादव र सिन्धुली जिल्ला कमलामाई नगरपालिका 9 का चालक बुढाथोकीको निधन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। प्रहरीका अनुसार जीप दुर्घटना भएको जानकारी पाउन साथ निजगढ काठमाडौँ द्रुत मार्गको बेस क्याम्पमा खटिएका नेपाली सेना र नेपाल प्रहरीको संयुक्त टोलीले घटनास्थलबाट उद्धार गरी उपचारको लागि हेटौँडा अस्पताल पुर्याइएकोमा चिकित्सकहरूले दुवैजनाको मृत्यु भएको घोषणा गरेका हुन्। त्यस्तै विपद व्यवस्थापनमा नयाँ प्रविधि र ड्रोनको प्रयोगलाई प्राथमिकता दिने बताएको छ। बिहिबार बिहान बसेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा गृहमन्त्री सुदान गुरुङले विपद व्यवस्थापनमा नयाँ प्रविधि र ड्रोनको प्रयोगलाई प्राथमिकता दिने योजना मन्त्रालयको रहेको बताएका हुन्। सिन्धुपाल्चोक र काभ्रेमा ड्रोन मार्फत राहत वितरण गरिएको सफल उदाहरण दिँदै मन्त्री गुरुङले अब 200 केजीसम्म बोक्ने इभी हेभी लिफ्टिङ ड्रोन खरिदको प्रक्रियामा मन्त्रालय रहेको जनाएका छन्। तर खरिद प्रक्रियामा रहेको झन्झटिलो कानुनी व्यवस्थाप्रति भने उनले असन्तुष्टि व्यक्त गरे। ड्रोन खरिद गर्न सार्वजनिक खरिद ऐन अनुसार 45 दिन लाग्छ, त्यतिन्जेल मनसुन सकिसक्छ, उनले भने। काम गर्न सहज हुने गरी ऐन संशोधनमा माननीयज्यूहरूको सहयोग चाहिन्छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इभी गाडी आयात सम्बन्धमा संसदीय छानबिन समिति आवश्यक रहेको बताएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईले आयातमा केही शङ्का देखिएकाले संसदीय छानबिन समिति आवश्यक रहेको बताएका हुन्।
आफूहरूले त्यो छानबिन समिति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई काम गर्न नदिई नभई स्पष्ट हुनुका लागि आवश्यक रहेको बताएका हुन्। उनले जेठ 1 देखि 14 गतेसम्म 3000 सवारी साधन आयात भएको तथा कर जेठ 14 गते पास भएर 21 गते गाडी आउनुले शङ्का देखिएको उनको भनाइ छ। 14 गते कर पास भएर 21 गते नाकाबाट गाडी भित्रनुलाई करका दल हेरफेर नभनेर के भन्ने शाहीले भने। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयका लागि विनियोजन बजेट अपर्याप्त भएको गुनासो गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। उनले प्रभावकारी कार्य सम्पादनका लागि बजेट वृद्धि गर्नुपर्नेमा जोड दिए। गृहमन्त्री गुरुङले सुशासन कायम गर्न विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उल्लेख गरे। मन्त्री गुरुङले बजेटको सिलिङभन्दा 20 अरब रुपियाँ थप ल्याउन आफूले धेरै मेहनत गरेको भए पनि त्यो अझै प्राप्त नभएको बताएका छन्। विपद व्यवस्थापनका सन्दर्भमा बोल्दै मन्त्री गुरुङले सार्वजनिक खरिद ऐनका झन्झटिला प्रावधानका कारण उद्धार सामग्री खरिदमा ढिलाइ हुने गरेको बताएका छन्। उनले भारी क्षमताका ड्रोन खरिद गर्न 45 दिनको प्रक्रिया पूरा गर्दा मनसुन नै सकिने अवस्था आउने भन्दै ऐन संशोधनमा सहयोग गर्न सांसदहरूसँग आग्रह गरे। विगतका विपदका घटनाहरूबाट पाठ सिक्दै मन्त्रालयले अब प्रतिबन्धात्मक विधि अपनाउने र आफू स्वयं अनुगमनमा निस्कने योजना रहेको उनले बताएका छन्। लागु औषध नियन्त्रणका लागि हालसम्म अपनाइएका शैलीहरू प्रभावकारी नभएको भन्दै उनले नयाँ सुधार योजना ल्याउनुपर्ने आवश्यकता औँलाए। विशेष गरी सीमा नाकाहरूबाट हुने लागु औषध ओसार पसार नियन्त्रण गर्न भारतीय सुरक्षा बल एसएसबीसँगको समन्वयमा संयुक्त अपरेसन सञ्चालन गरी स्रोत नै बन्द गर्ने तयारी भइरहेको उनले बताएका छन्। विद्यालयका पाठ्यपुस्तकहरूमा लागु औषधबारे जानकारी दिँदा बालबालिकामा उल्टै कौतूहलता जाग्न सक्ने खतरा रहेको तर्क सचेत गराउँदै मन्त्री गुरुङले यस विषयमा गम्भीर गृहकार्य गरेर मात्र अगाडि बढ्नुपर्ने बताएका छन्। उनले राज्य सञ्चालनमा पक्ष र विपक्ष नभई सबै मिलेर अघि बढ्नुपर्ने धारणा राख्दै सांसदहरूले दिएका रचनात्मक सुझावलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको बालुवाटारस्थित Maria Hospital Maria Health Centre प्रणालीमा नेपाल मेडिकल काउन्सिलरले सिलबन्दी गरेको छ। काउन्सिलरले गरेको स्थलगत अनुगमनको क्रममा उक्त अस्पताल आवश्यक अनुमति र क्लिनिकल मापदण्ड पूरा नगरी गैरकानुनी रूपमा सञ्चालन भइरहेको पाइएको हो। अनुगमनका क्रममा अस्पतालले विदेशी चिकित्सकहरू मार्फत अवैध रूपमा बिरामीको स्वास्थ्य परीक्षण गरिरहेको भेटिएपछि काउन्सिलरले उक्त कडा कानुनी कारबाही अगाडि बढाएको हो। काउन्सिलरले आज बिहिबार एक सूचना जारी गराउँदै यो विषयमा जानकारी गराएको छ। घटना सार्वजनिक भएसँगै काउन्सिलरले चिकित्सा अभ्यासमा संलग्न 3 जना चिनिया चिकित्सकहरूको अस्थायी दर्ता तत्कालका लागि निलम्बन गरेको छ। साथै सो अवैध संस्थाको बोर्डमा नाम राखी आचार संहिता उल्लङ्घन गर्ने नेपाली चिकित्सकहरूलाई समेत 3 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली बजारमा आज सुन र चाँदीको मूल्यमा उल्लेखनीय गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका विवरण अनुसार आज छापावाला सुनको मूल्यमा प्रति तोला 5100 रुपियाँले कमी आएको हो। महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 2,56,700 रुपियाँमा कायम गरिएको छ। यसअघि हिजो बुधबार सुन प्रति तोला 2,91,800 रुपियाँमा कारोबार भएको थियो।
त्यस्तै 10 ग्राम सुनको मूल्य आज 2,45,800 रुपियाँ तोकिएको छ। त्यस्तै दर्शकवृन्द, पूर्व मन्त्री तथा नेकपा एमालेका राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कार्यशैलीप्रति कटाक्ष गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत झाँक्रीले प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यशैलीप्रति कटाक्ष गरेकी हुन्। जेठ 17 गते संसदमा प्रधानमन्त्री बालेनले दिएको अभिव्यक्तिले सबैलाई लज्जाबोध गरेको भन्दै उनले त्यसैका कारण संसद चल्न नसकेको स्पष्ट पारेकी छन्। यसै बेला अर्थमन्त्रीले संसदमा पेश गरेको भन्दा फरक करका दर रेटहरू कार्यान्वयनमा लानु, भित्री सूचना चुहाएर अरबौंको राजस्व छलीका कारण केही व्यक्तिले लाभ लिने अवस्था सिर्जना भएको झाँक्रीको आरोप रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।